नमस्ते, म गायक सङ्गीतकार सङ्गीत प्रशिक्षक मदन गोपालको तर्फबाट तपाईहरुलाई मेरो युट्युब च्यानल मदन गोपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। विशेष त मेरो मनमा सधैँ एउटा प्रश्न खडा भइरहन्थ्यो, सङ्गीतलाई कसरी, सङ्गीत शिक्षालाई कसरी अगाडि बढाउने, सङ्गीत सिक्नेको जमात, सङ्गीत मन पराउनेको जमात यो ब्रह्माण्डमा एकदमै दिनानुदिन बढिरहेको छ, गाउँदेखि सहरदेखि र विश्व रूपमा। र विशेष गरी नेपालीहरूको लागि एउटा भाषाको कारणले पनि गर्दाखेरि सङ्गीत सिक्नलाई कतिपय कुराहरू, सङ्गीतका स्वरहरू, सङ्गीतका सुरहरू त एउटै हुन्, र सङ्गीत सिक्नलाई कठिनाइ, सङ्गीत बुझ्नलाई कठिनाइ भइरहेको मैले महसुस गरेको छु। र आफै पनि सङ्गीत प्रशिक्षक भएर दिनानुदिन सङ्गीत पढाइरहेको छु र यो सङ्गीत पढाउने पेसामा पनि लगभग 12-15 वर्ष, 12-13 वर्ष भइसकेको छ नै। सिक्ने क्रममा मैले पनि झन्डै 17-18 वर्ष यो सङ्गीत फिल्डमा बिताइरहेको छु। र यसै क्रममा मैले गायक हुँदा कस्तो हुन्छ, सङ्गीतकार हुँदा कस्तो हुन्छ, चलचित्र सङ्गीतकार हुँदा कस्तो हुन्छ, चलचित्र गीत गाउँदा कस्तो हुन्छ, बालगीत गाउँदा कस्तो हुन्छ, भजन गाउँदा कस्तो हुन्छ, क्लासिकल गाउँदा कस्तो हुन्छ, अनि मिडियामा आउँदा कस्तो हुन्छ, मिडियामा कसरी आउने, मिडिया बजार यो काठमाडौँ सहरमा नेपाली म्युजिक विगत 15-16 वर्षदेखि मैले एनालाइसिस गरिरहेको छु। र एउटा शिक्षामा चाहिँ धेरै नै खाँचो महसुस गरेर तपाईँहरूमाझ म आएको छु। र मेरो दुईटा सेक्सन चल्नेछ युट्युब च्यानलमा, एउटा थ्योरिटिकल र एउटा प्र्याक्टिस सेसन। मैले योभन्दा अगाडि तपाईँहरूलाई 10 मिनट च्यालेन्ज सा भनेर तपाईँहरूलाई मैले युट्युबमा राखेको थिएँ। तपाईँहरूले एउटा रेगुलर रूपमा यसलाई क्लासको रूपमा, जसरी तपाईँ क्लास आउँदाखेरि विकली आउनुहुन्छ अथवा थ्राइस अ विक आउनुहुन्छ, ट्वाइस अ विक आउनुहुन्छ अथवा एभ्री डे आउनुहुन्छ, यसलाई क्लासको रूपमा तपाईँले, किनभने एक घन्टाको क्लासमा 5-7 जना विद्यार्थी हुन्छन्, समय पाउनु भनेको 10-15 मिनट हो, त्यसमा पनि गफहरू हुन्छ, कुराहरू हुन्छ, त्यस कारणले गर्दाखेरि सरी 10-15 मिनटको कुरा हो। त्यसैले तपाईँले पनि एउटा समय छुट्याउनुहोस्। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने समय छुट्याउनुहोस् र समय छुट्याएर तपाईँले आफूले गरेको कुराहरू यसलाई लेसनको रूपमा लिनुहोस्, हतार छैन। सा भनेको पिल्लर हो, एकदमै पिल्लर हो, यो मैले पनि महसुस गरेको छु र अग्रज विद्वानवर्गहरूले पनि साको बारेमा भनेका छन्। सा नै मजबुत भएन भने अरू स्वर मेजरमेन्ट, सङ्गीतको मेजरमेन्ट गर्ने पोइन्टै राइट ठाउँमा हामीले पोइन्ट आउट गरिएन भने त्यसले चाहिँ तपाईँले कुनै पनि मेजरमेन्ट गर्दा, स्केल गर्दाखेरि अथवा कुनै पनि बाटो नाप्दा, कुनै पनि कुराको लेन नाप्दाखेरि तपाईँले पोइन्टमा प्रपर राख्नु भएन भने तपाईँको हरेक कुरा, बाँकी कुरा सबै मिस्टेक हुन आउँछ। त्यसैले सा पिलर हो। त्यसैले मेरो कुरा तपाईँहरूलाई सुन्नै पर्छ, म पनि यहाँ त्यत्तिकै आएको छैन र त्यही पनि यो सङ्गीत शिक्षाको लागि बोल्नलाई ठुलै हिम्मत चाहिन्छ, त्यो पनि क्लासको रूपमा आएर बोल्नलाई। तपाईँहरू सङ्गीतज्ञ पनि हुनुहुन्छ होला, मलाई हेर्दै हुनुहुन्छ होला, विद्यार्थी पनि हुनुहुन्छ होला, कोही टिचर पनि हुनुहुन्छ होला, कोही अलिकति सङ्गीत थोर बहुत ज्ञान राख्ने मान्छे पनि हुनुहुन्छ होला। त्यसले मलाई कुनै फरक पर्ने छैन। तपाईँहरूले धेर पर्दैन, यही सा भन्ने नोटलाई तपाईँहरूले गर्दै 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 जानुहोस्। म च्यालेन्जको रूपमा पनि ल्याउँछु। आज म 15 मिनटको च्यालेन्जको रूपमा मैले ल्याएको छु। माइन्ड आउट, मैले क्लासमा हर क्लासमा भन्छु, माइन्ड आउट, सुर आउट। र तपाईँले हावा, एयर र ब्रिदिङ सिस्टमलाई तपाईँले कन्ट्रोल र गर्न सक्नु भएन भने तपाईँको स्वर सही जग्गा र सही ठाउँमा र सही मानेमा लाग्दैन। त्यसैले माइन्डले पहिला अराउनु पर्यो, माइन्डले अराउन पहिला सुन्नु पर्यो, सुनेको कुरा माइन्डले थाहा पाउनु पर्यो, थाहा पाएको कुरा चाहिँ तपाईँले अनि आफ्नो स्वरको माध्यमबाट लाउने हो। जब सुनेको कुरा प्रोपर छ, माइन्डले प्रोपर थाहा पाएपछि तपाईँलाई स्वरको माध्यमबाट त त्यो एक खेप नलाग्ला, दुई खेप नलाग्ला, तीन खेपमा त तपाईँको लाग्छ लाग्छ लाग्छ। त्यसैले सङ्गीत सुन्न जरुरी छ। मैले हरेक कुरा गर्नुभन्दा अगाडि केही कुरा अगाडि बोलेको छु, तपाईँले यसलाई क्लास सम्झिनुहोस् न, क्लास सम्झिनुहोस्। जसरी क्लासमा टिचरले केही प्रत्येक दिन केही न केही कुराहरू बोलिरहेको हुनुहुन्छ, तपाईँहरूले मैले यो बोलेका कुराहरू नसुनिकन तपाईँले चाहिँ डाइरेक्ट प्र्याक्टिकल सेक्सनमा जानुभयो भने चाहिँ तपाईँले अँध्यारोमा तिर हाने जस्तै हुन्छ। अँध्यारोमा तिर हान्दाखेरि कहिलेकाहीँ सही ठाउँमा पनि लाग्ला, तर त्यो भरपर्दो र उपयोगी सधैँलाई हुन सक्दैन। ल अब हामी 15 मिनट डी नोटमा तपाईँले तानपुरा डुएट तपाईँले देख्नुहुन्छ, युट्युब तपाईँहरूको मोबाइल एप्समा गएर चाहिँ तपाईँले एप्स डाउनलोड गर्न सक्नुहुन्छ। पहिला यो सुन्नुहोस्, मनन गर्नु, प्रिपेरेसन चाहिन्छ। यहाँ डिजिटल रागिनी छ मसँग चाहिँ, सुन्नुहोस् यसको झन्कार कहाँ छ त। अब यो फिल गर्नुहोस्, सास जबरजस्ती नगर्नुहोस्, ब्रिदिङ गर्नुहोस् आनन्दले, रिल्याक्ससँग। सक्नुहुन्छ भने तपाईँ रियाज गर्नुभन्दा अगाडि केही जकिङ गर्नुहोस् एकछिन, 15 मिनट सा सा। ध्यान भङ्ग हुन्छ भने आँखा चिम्लिने शैलीलाई सुरुको दिनमा, तर आँखा सधैँको लागि चिम्लिनु चाहिँ हुँदैन, पर्फर्मिङ आर्ट हो। सा तपाईँ गाइरहँदा गाउनको लागि नगाउनुहोस्, सुन्नुहोस् पनि, आफूले गाएको आवाज र यसको आवाज म्याचिङ भयो भयो, मिड पोइन्टमा आयो आएन सुन्नुहोस्। सा मिड पोइन्टमा आएको छैन, सा मिड पोइन्टमा आएको छैन, सर्कलमा चाहिँ छ तर सेन्ट्रलाइज भएको छैन। सा जब तपाईँको मिड पोइन्टमा आउँछ नि, यहाँ र यहाँ बस्छ नि, तब तपाईँको आत्माले यति सन्तुष्टि पाउँछ। आत्मा शुद्धि गर्ने बाटो पनि हो। त्यस कारणले गर्दाखेरि सा, each and every note like सा, यो कुरा बुझ्नुहोस् है, सबै नोट नै सा हो नि फेरि। ओके, सा। हल्का मन तातो पानी खानुहोस्, यो भोकल तातै छ, तातो कुरालाई एकैचोटि चिसो पानी खाने अनि चिसो उसले गर्दाखेरि तपाईँको भोकल ड्यामेज हुने चान्स हुन्छ। अनि एकदम यसलाई प्रेसर नगर्नु, घाँटी पनि यो नर्मली मान्छेले साई घाँटी बाँधेर मोटो निकाल्नु, स आर्टिफिसियल स, यो नेचुरल भोइस प्रष्ट, अहिले मैले जो बोल्दा जसरी बोलिरहेको छु प्रष्ट आनन्दले, केही रिल्याक्स एकदम। सा सबैको मुखको स्ट्रक्चर फरक छ, कसैको सानो छ कसैको ठुलो छ, त्यसैले गर्दाखेरि सा भन्दा पछाडिको आ मजाले सुनियोस्। सा यो हाब्रो च्यात्नु पनि जरुरी छैन। सा यो गुनगुनाउने बेला अहिले तपाईँको भएको छैन। पहिला स्वर मजबुत हुनु पर्यो, प्रष्ट हुनु पर्यो नि। त्यसैले गर्दाखेरि कति गर्दा चाहिँ सकिन्छ भने 1 इन्च सा मुख जहिले पनि यो स्प्रिङ मैले हिजो पनि भन्थेँ, एउटा यता छ एउटा यता छ, एउटै मात्रै नोट गाउने भएकोले यो स्प्रिङ मात्रै युज हुन्छ। सिधा सिधा बस्नुहोस्।
अनि तपाईँले हातलाई किन यस्तो गर्ने, हातलाई चाहिँ एउटा सपोर्टको रूपमा लिनुहोस्। यसले फिलिङ्सलाई तपाईँलाई इन्हान्स गर्छ। यसरी सिधा बसेर पनि गर्न सकिन्छ। जब तपाईँको हात हल्छ नि त्यो तपाईँको बडीमा नि सुरका तरङ्गहरू आउँछन्, त्यो आफै अटोमेटिक बनेको एउटा मुद्राहरू हो, त्यो आउँछ भने त्यो पनि गर्नुहोस्, तपाईँलाई अझ सजिलो महसुस हुन्छ। सा। मैले यो गर्दाखेरि आँखा मैले एकदम खरा जस्तो चनाखो राखेको थिएँ। त्यो चनाखो राख्नुको मतलब के हो त भन्दाखेरि यो प्राकृतिक स्वर, हे प्रकृति, म तपाईँको स्वर, तपाईँको सुरसँग म विलिन हुन चाहन्छु र म विलिन भइरहेको छु कि मिस बाटो कतै रङ बाटो गइरहेको छु कि भन्ने एउटा महसुस आत्मसात गरिरहेको हो। नभए यो यस्तो मान्छेलाई अचम्म मानेर हेरे जस्तो तपाईँले हरेक सङ्गीतज्ञको हेर्नुहोला, हरेक कुराहरू हेर्नुहोला, तपाईँहरूलाई उहाँहरूले जब आनन्द प्राप्त गर्नुहुन्छ तब उहाँहरू प्रकृतिको हरेक परिवेश, यो स्पेस हेर्नुहुन्छ उहाँहरूले। सा तपाईँले बिगिनर्स हो, तपाईँ जो जसले मलाई हेर्नुहुनेछ, मेरो लेसन म अहिले पनि टिचिङ गरिरहेको कारणले तपाईँहरूमा लागेको यो लेसनकै रूपमा लिनुहोस्, यसमा मैले मात्रै बोल्छु, तर तपाईँहरूमा लागेको मनमा लागेको क्वेसनहरू के के हुनसक्छ त्यो मलाई अलरेडी थाहा छ र प्रत्येक क्वेसनको सल्युसन गर्दै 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 लेसन वाइज गर्दै गर्दै जान्छु। अहिले तपाईँहरू मैले भने यसरी मात्रै गर्नुहोस्। सास लिएर जब तपाईँको पेट, स्टोमच, तपाईँको चेस्ट होइन है, मान्छेले सास लिँदा गर्छ, यो एकदम बिल्कुल रङ हो, तल पेट फुल्नुपर्छ। यो पार्ट, यो हाम्रो कम्मरदेखि यो पछाडि ढाडतिर पनि सास लिँदा यहाँ छाम्नुहोस् तपाईँले, यो सास लिँदा यो पछाडिको ब्याकबोनहरू सबै एक्सप्यान्ड फैलिनुपर्छ। त्यो फैलिएको कुरालाई तपाईँले यसरी टाइट राख्नुहोस्। हो, हावा सिद्धिए पनि तपाईँको बडीको त्यो फैलापनलाई चाहिँ त्यसलाई नखुम्च्याउनुहोस्। यो बेलुनको हावा खुस्काएको होइन, बेलुनको हावा, बेलुनबाट हावा निक्ले पनि बेलुनको साइज नघट्नु पर्यो। त्यस्तै हाम्रो यो सम्झिनु, बेलुन हावा मुखबाट गएपछि हावा लिकेज भयो, तर यसको साइज चाहिँ ठुलो राख्नुहोस्। त्यसैले गर्दा तपाईँको अन्तिम सासमा जबरजस्ती नगर्नुहोस्, फोर्स नगर्नुहोस्। फोर्स देखिनु हुँदैन। फोर्स त चाहिन्छ, इनर्जी चाहिन्छ, तर कानले सुन्दाखेरि फोर्स, सिङ्गिङमा फोर्स गर भन्ने थाहा पाउनुहुन्न, त्यो राम्रो सिङ्गरको गुण होइन। सा सा तपाईँले राम्रोसँग सा गर्दाखेरि बिचमा क्यारा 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 आउँछ, त्यो ड्यामेज भोइसहरू हो। त्यो ड्यामेज भोइसहरू तपाईँले किल गर्दै जानुहुन्छ। तपाईँले चिउरा बजारबाट चिउरा किनेर ल्याउनुहुन्छ, त्यत्तिकै खानुभयो भने त्यहाँनिर तपाईँको त्यो बियाहरू पनि हुन्छ, भुसको धुलो पनि हुन्छ। तर तपाईँले त्यसलाई नाङ्लोमा ल्याएर अलिकति मेहनत गरेर केलाउनु भयो भने त्यहाँको भुसको धुलोलाई ड्यामेज साउन्ड सम्झिनु न, त्यो तपाईँले क्लियर गर्नुहुन्छ। त्यसैले तपाईँले यदि रे सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा यस्तो गर्नु भने तपाईँले कहिले पनि आफ्नो ड्यामेज भोइस पनि थाहा पाउनुहुन्न, ड्यामेज भोइस स्किल पनि हुँदैन र क्लियर पनि हुँदैन। त्यसैले गर्दाखेरि focus for first note, it is everything in music. घर हो घर, सा भनेको घर हो। घर राम्रो बनाउनु भयो भने तपाईँलाई बाहिर निस्केर काम गर्न पनि मुड चल्छ। घरै राम्रो छैन भने तपाईँलाई जहिले प्रेसर हुन्छ। त्यसैले घर बनाउनुहोस् पहिला। सा सा एकदम रिल्याक्स। सा स्वर तपाईँको जसरी यो तानपुराको आवाज यो कोठामा सराउन्डिङ यस्तो वेभ भएको छ त्यसरी हो। तर फेरि वेभ निकाल्ने भने सा यसरी हल्लाउने होइन, फेरि स्वर स्ट्रेट राख्ने हो। स्ट्रेट स्वरमै झन्कारहरू तरङ्गहरू अब आउँछ यसरी सा सा। तपाईँलाई आफै प्रत्येक दिन फिल गर्न सक्नुहुन्छ है। माइन्ड एकदम शुद्ध हुनुपर्छ। शुद्ध भनेको मतलब सङ्गीत सिक्ने बेलामा तपाईँ बाहिरी 15-20 मिनट एकदम आत्मशुद्धि गर्ने कुरा हो, यो नुहाउने कुरा हो, रिफ्रेसमेन्ट गर्ने कुरा हो सङ्गीतको स्वरले। त्यसैले तपाईँ 15 मिनट तपाईँ जस्तोसुकै समस्या हुनुहुन्छ छोडिदिनुहोस्, 15-20 मिनट टाइम निकाल्नुहोस्। सा सा रिल्याक्ससँग सास लिनुहोस्। यो हतार पनि छैन, केही जित्नु पनि छैन, हामी यहाँ कम्पिटिसन गरेको पनि होइन। सा इन्डिङ गर्ने पनि सा टक्क यसो सिधाउनुपर्छ, यस्तो गर्नु सा यसरी रोक्नु हुन्न। सा हो गर्दा गर्दै त खराखुरुक खराखुरुक आइरहेछ। त्यो भनेको हामीले चाहँदा नचाहँदै हाम्रो बडीभित्र ड्यामेज साउन्डहरू पनि आउँछ। त्यो ड्यामेज साउन्ड चाहिँ हामीले किल गर्ने बानी गर्दै जानुपर्छ। सा सा धन्यवाद। तपाईहरुले रेगुलर मेरो यो क्लास हेर्दै मैले बिच बिचमा गर्दै बोलेको छु, किनभने मैले तपाईहरुलाई टिचिङ गरिरहेको छु, मैले प्र्याक्टिस गरेको छैन। मैले तपाईहरुलाई पढाइरहेको कारणले गर्दाखेरि मैले बिच बिचमा बोलिरहेको छु। प्रब्लम के आउँछ, कसो आउँछ भन्ने कुराहरू तपाईहरुलाई बोलिरहेको छु। जसरी क्लासमा एउटा टिचरले पढाउँदै जाँदा बोल्छ त्यसरी बोलिरहेको छु। यी कुराहरू पनि सम्पूर्ण मैले बोलेका कुराहरू पनि सुन्दै जानुहोस् अहिलेलाई। र तपाईले एउटा रेगुलर यो 10 दिनसम्म यो साको च्यालेन्ज हुन्छ। त्यस पछाडि म बिस्तारै तपाईहरुलाई प्र्याक्टिस सेक्सनमा कसरी गर्ने हरेक क्वेसनहरू मलाई थाहा छ, किनभने म पनि तपाईहरु जस्तो स्टुडेन्टसँग रेगुलर रूपमा टचमा छु, पढाइरहेको छु र तपाईहरुको मेरो स्टुडेन्टको समस्या मलाई थाहा छ, सबैको हरेकको समस्या त्यो हुन सक्छ। So I already know about your problem, so that I will solve your problem to help to teach music. तपाई विश्वमा जहाँसुकै जहाँ हुनुहुन्छ तपाईहरुले गाएर तपाईहरुले सा लाएर मेरो मेसेन्जरमा तपाईहरुले पठाउन सक्नुहुनेछ। र तपाईले यो विशुद्ध मेरो यो सङ्गीत शिक्षाको लागि हो, नेपाली सङ्गीत शिक्षाको लागि हो। त्यसैले तपाईहरुले मन ठुलो बनाएर यसलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। तपाईको दिन, तपाईको जीवन सङ्गीतमय बनोस्।